ये आमा धमाका भो, आगो भो, उल्का भो, तुफान भो। यति बेला नेपाली चलचित्रहरूले बक्स अफिस कब्जा गरे, भारतीय फिल्महरूलाई धोबी हाने, लखेटी लखेटी दौडा दौडा के भारतीय फिल्महरूलाई धोबी हाने। बाहुबली कता गयो? नेपालमा बाहुबलीले धुलो चटाउँछ नेपाली फिल्मलाई भन्ने मैका लालहरू यति बेला कता गए? भारतीय फिल्मले धोबी खाएको छ, लखेटी लखेटी होइन, चारवटा नेपाली फिल्मले दौडा दौडा के मारिरहेका छन्। यति बेला चारवटा चलचित्रहरूको बक्स अफिसमा धमाका भिडन्त भइरहेको छ। चलचित्र जारी 2, मन बिनाको धन, परान र जेरी अन टप, यी चारवटा चलचित्रले बक्स अफिसमा कुटाकुटको कमाई गरिरहेका छन्। कसले कति धमाका मचाएको छ, हिजोसम्म यी चलचित्रहरूले कति कति कलेक्सन गरेर सफल भए, आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, आज शनिबारको दिनमा कसले कति धमाका मचाएको छ, को चाहिँ बब्बर शेर शैलीमा अगाडि बढिरहेको छ, कसले धमाका मचाइरहेको छ, आगो बाल्न सकेको छ कि छैन, बक्स अफिस हल्लिएको छ कि छैन, भारतीय फिल्महरूलाई धोबी कुटाई गोरु चुटाई हानेका छन् कि छैनन् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यो चलचित्रले लगभग 1 देखि 1.5 करोडसम्मको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्र थर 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 हल्लाउन सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। र आज यस्तो धमाका हुँदैछ कि होइन, आज यस्तो धमाका हुँदैछ कि आजको धमाकाले इतिहास रच्नेछ, आजको धमाकाले आगो बाल्नेछ, आजको धमाकालाई इतिहासले सम्झिनेछ। कस्तो धमाका हुँदैछ सबैभन्दा पहिला एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, जारी 2 धमाका आगो हो। ल हेर्नुहोस् जारी 2। अब हेर्नुहोस् है, 2 बजेपछि मात्रै सोझहरू हेरेँ मैले है। हेर्नु त, ये आमा रातो धमाका, no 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 no, ये आमा डेन्जर, हेर्नु त, ये भगवान, ये आमा रातो, ये आमा डेन्जर छ यार आज त यार, मार्रा हान्छ मार्रा, धमाका हुन्छ, आगो हुन्छ, पटाका हुन्छ, हावा हुरी आँधी तुफान सबै आउँछ। जारीले आज पक्का पनि होइन एउटा नयाँ रेकर्ड बनाउँछ, रेकर्ड धमाका। ओइ टाइट डेन्जर हो यार। बुटोलमा हेरौँ त, बुटोलमा, बुटोल भाटभटिनमा हेर्नुहोस् है धमाका, ए आमा। नेपालगञ्जमा हेरौँ है कस्तो छ दिउँसो र बेलुकामा। उडी बाबा डेन्जर हो यार, ए आमा उडी बाबा। त्यसै गरी नाराघाटमा हेरौँ, नाराघाटमा ए आमा डेन्जरै रहेछ नि त अनि। ओइ हेर्नुहोस् है, हेर्नुहोस् डेन्जर छ डेन्जर। बिर्तामोड, बिर्तामोडैमा, बिर्तामोडै, बिर्तामोडै, बिर्तामोडैमा हेर्नु त बिर्तामोडमा डेन्जर के, ए आमा। ए टिकट पाइँदैन है, टिकट पाइँदैन, हेर्नुहोस्, no ticket, no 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 no, right. ओइ डेन्जर भएको छ नि त, डेन्जर। त्यसै गरी इटहरीमा हेरौँ है त, इटहरीमा कस्तो छ, दौडा दौडाके मारा भन्छ नि, त्यस्तै भइरहेको छ नि त। हल पुरै कब्जा गरेका छन् यार नेपाली फिल्महरू होइन, सबैको आज यस्तै छ के, एउटाको होइन दुईवटाको होइन, सबको यस्तै छ। जारीको त अब धमाका छुट्टै छ है। त्यसै गरी ए आमा वीरगञ्ज हिला दिया, वीरगञ्ज हिला दिया, ए आमा। पोखरामा हेरौँ है, दुईवटा बाँकी रहेछ। ओ my God, पोखरामा पनि डेन्जर छ है, आगो छ, आँधी छ, तुफान छ। भनेपछि आजको दिनमा होइन कम्तीमा पनि यो फिल्मले 2 2.5 करोडको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अब हेरौँ बेलुकासम्म थाहा होला कि यो फिल्मले कति कलेक्सन गर्छ भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मन बिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मन बिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यसले लगभग 15 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा कस्तो छ त, धमाका छ कि छैन भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने धमाका छ यार, फिल्मले आगो बालेको छ, राको बालेको छ, तर चलचित्रसँग भने जति सोच छैन है। यो चाहिँ एउटा दुःखको कुरा हो। हेर्नुहोस् है, थोरै सोचमा पनि यसले कस्तो आगो बालेको छ भनेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, मन बिनाको धन भक्ते। ये आमा देख्नुभयो नि, ये आमा, ये आमा, यो चाहिँ क्रेज नै गर्दा फुल भएको हो कि। जस्तो अब कतिले भन्छन् अशोक दर्जी जहाँ गए त्यहाँ मात्रै फुल भएको भन्छन् नि, यहाँ त सबै ठाउँमा फुल छ के। तपाईँले हेर्नुहोस् यार, होइन, सबै ठाउँमा फुल छ। यो अशोक दर्जी गएको ठाउँमा मात्रै फुल भएको होइन, यो चाहिँ कन्टेन्टको दम हो कि, दम, पावर भन्छ कि यसलाई, पावर, जिगर र कलेजो भन्छ कि यसलाई, जिगर र कलेजो, बुझ्नुभयो नि। ल हेर्नुहोस्, अब नाराघाटमा हेर्नुहोस्, ल ठिक छ, काठमाडौँमा त उनी गए, नाराघाटमा कसरी हाउसफुल भयो त नि त्यसो भए? यो कुरो त बताउनु पऱ्यो नि त, होइन र? ल हेर्नुहोस्, अब दमौलीमा हेरौँ, दमौलीमा त आजको रहन्छ है, ए आजकै हो, धमाका रहेछ यार, यो आमा रहेछ नि कहाँ यार। यो चाहिँ बरु भोलिको आजको रहन्छ होइन, 9 तारिकको रहेछ। वीरगन्जमा पनि आजको छैन होला, भोलिको होला, 9 तारिक के हो। अब यो अहिले बुकिङ हुने कुरा भएन होइन। त्यसै गरी पोखरा, ल हेर्नुहोस्, एउटा छ होइन। ल हेर्नुहोस्, अब यो पनि के अशोक दर्जी जहाँ पुगेछन् त्यहीँ हो त नि, यो होइन नि त यार, यो त क्रेज हो के। फिल्मले धमाका गरेको छ। आजको दिनमा पनि लगभग लगभग 25 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। परानको होइन, धमाका देखेर पूर्णबहादुरको सारङ्गीको याद आएको छ कि। पूर्णबहादुरको सारङ्गीले जुन किसिमले धमाका मचाएको थियो नि, हप्ता दिनपछि धमाका भएको थियो, त्यति बेला पनि यता पनि त्यस्तै भएको छ यार। 5-6 दिनसम्म त चलचित्र चिलीमै फर्किन्छ कि जस्तो लाग्थ्यो, तर 81 धमाका भएको देखेर म पनि चकित परेको छु। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 2 करोड 40 लाख बराबरको ग्रस कलेक्सन भएको अनुमान लगाएको छ। अब आजको दिनमा कस्तो छ, बिहानमा पनि बबाल थियो, अहिले दिउँसो र बेलुकामा कस्तो छ हेरौँ है त। टिकट नपाइने सङ्केत देखेको छ है। On the spot ticket selling त अब हुँदै हुन्न, अनलाइनबाटै बुक भइसकेको छ। र अब कतिले भन्थे नि नेपालमा अनलाइनमा बुकिङ हुँदैन, on the spot ticket selling बढी हुन्छ। हेर्नुहोस् यहाँ यार, रातो कस्तो छ, परान फिल्मको धमाका कस्तो भइरहेको छ भनेर। ल हेर्नुहोस् है, परान, ए आमा देख्नुभयो नि, अब टिकटै छैन के, यहाँ त यस्तो अवस्था आएको छ कि टिकटै छैन। बाप्रे यार, गाना गाउनु मन लाग्यो यार। उपरवाला देता है तो होइन, पुरै झप्पड फाड्के देता है भन्छ नि, त्यस्तै हो कि, बुझ्नुभयो नि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बबाल बब्बाल, हेर्नु त आमामा कता कता खाली देखिएको। दरबार सिनेम्याक्स हाउसफुल हेर्नु त, दरबार सिनेम्याक्समा पनि टिकट छैन। काठमाडौँको महँगो हल जहाँ चाहिँ टिकट नै 1200 1300 कति छ अरे के, भनेपछि त्यस्तो हल समेत यस्तो भइसकेपछि अब सोच्नुहोस् यार, फरहानको धमाका यसले त होइन जारीसँग टक्कर लिएको छ कि, लगभग लगभग परान र जारीको टक्कर छ यार। भोलिको दिनले बताउला अझै कसले बढी कमाउँछ भनेर। ल हेर्नुहोस्, बागेश्वरी नेपालगञ्जमा पनि धमाकै छ। नारायणघाटमा हेरौँ, नारायणघाटमा, नारायणघाटैमा कति चाँडै माया बस्यो एकै, रातो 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 रातो, डेन्जर छ यार। यहाँ त पुरा नाच्नमा लाग्यो मलाई त। के भन्ने हाम्रो समय भन्ने गीतमा नाच्न मन लाग्यो। अब बिर्तामोड दयाहाङको एरियामा पुरै अब यस्तो छ। अझै एउटा सो दिने हो भने यहाँ अझै हाउसफुल हुन्थ्यो, तर सो छैन नि त, दयाहाङले कब्जा गरेका छन् सबै। ल हेर्नुहोस् दमौलीमा, इटहरीमा हेरौँ है, यो पनि दयाहाङकै एरिया हो नि त, तिन तिनवटा सो छ, सब हाउसफुल। हेर्नु त टिकटै छैन। आमामामामामा, ए आमा, यो के खालको धमाका हो यार, म त अचम्मै परेँ यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगन्जमा पनि धमाका छ है फिल्मको। सही हो, सही हो, सही हो। पोखरा हेरौँ, पोखरा, पोखराको बजारमा हेर्नु त, पोखरामा हो माया राख नगर टान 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 टाढा टान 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 भनेपछि होइन, अब आजको दिनमा यो फिल्मले कति कलेक्सन गर्ला यो सबैजनाको चासोको विषय रहेको छ। आज त 1 देखि 1.5 करोडसम्मको कलेक्सन हान्छ यो फिल्मले, धमाका छ पुरै। अब टिकटै छैन, जारी जति त अलि हुँदैन, तर जारीभन्दा अलिकति कम, लगभग 50 लाख जतिको कम होला, नत्र जारीसँग टक्करको व्यापार गर्ने सङ्केत देखिएको छ होइन। धमाका भएको छ, आगो बलेको छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। मेगा स्टार अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपले बक्स अफिसमा आगो बालेको छ, अझै पनि आगो बालेको छ कि कतिले भनेका छन् फिल्म सकियो, सकिएको छैन नि हजुर। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 11 करोड 60 लाखभन्दा माथि ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा अहिले कस्तो छ त, बेलुका कस्तो छ, धमाका छ कि छैन, एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। या आमा खोल्न पाएको छैन, रातो देखिन्छ यार। हैट, यता अलिकति देखिएन है। अब लभ you मलमा त डेन्जरै होला। ए ल हेर्नुहोस्, मेगा स्टारको पावर अझै रातो छ यार। बुटोलमा फिल्म छैन है, के हो फालिएछ कि के हो बुटोलमा? नेपालगञ्जमा, बागेश्वरी, ल हेर्नुहोस् है राम्रै देखेको छ है। नारायणघाट, बिर्तामोड छैन फिल्म, दमौली छैन फिल्म, आफै के हो यार छैन फिल्म भनेपछि अब सो भयङ्कर काटेछ फिल्मको। पोखरामा पनि छैन। ए आमा गडबड भएछ त यार। यो फिल्मले अब आजको दिन त राम्रै गर्छ, बिहान राम्रै थियो होइन, लगभग 5-7 लाखको गर्छ होला। अब हेरौँ भोलिदेखि होइन चलचित्रको क्रेज कस्तो हुन्छ, कतिको धमाका मचाउन सक्छ भनेर। जे होस् मेगा स्टार हुन्, धमाका मचाउँछन्, झुकेगा नै साला, बुझ्नुभयो नि। त्यसैले पनि मेगा स्टारको धमाका हुन्छ हुन्छ, कुनै दुई मत चाहिँ छैन। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुभयो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकारको नाम अनि फिल्मको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।